अनि के छ त खबरपाती? म त यी कुहेरबारी हेर्न भनेर आएकै छु। बाटो हेर्नुहुन्छ कस्तो छ, देख्न सक्नुहुन्छ होला हजुरहरू। बा, धुलो धुलो, पछाडि धुलो। मेरो खुट्टामा घाउमा सब धुलो लागेको जस्तो छ यार। खतम। अनि यो धुलोले त मलाई खतम नै बनायो, बर्बाद साला। त घाउमा उसरी नै लाग्यो, बाटो उसरी नै छ। या क्या भन्नु, यहाँ नदी छ तल, र तलतिर नदी छ उता, यता कुहेरबारी छ। यहाँ मुसले मान्छेहरू छन्, उता माथितिर हाम्रो घर छ। यता घाम डुब्न आँटे, यता नदी छ, यहाँ आलस छ। यो के भन्छ कुनि यसलाई, सरसो मिठा तेल जस्तो, मिठा तेल नै निक्लिन्छ यसबाट पनि, आलस हो यो। अनि यो म हो, उता माथि छ हाम्रो घर, उता पर। यता नदी छ यी, ऊ यहाँ मस्जिद छ, मस्जिदहरू छ। यहाँ कुहिर काट्दैछन् मान्छेहरू। यता म देखाउँदैछु तपाईँहरूलाई, देखाउँदैछु अगाडिको पनि। यो कुहिरबारी हेर्नु कति छ यताउति। यता कुहिरबारी छ, यता कुहिरबारी छ। यो भर्खर रोपेको कुहिर हो यो, अहिले उम्रेर यत्रो भएछ रोपेको कुहिर। उता पारी होजाइ आसाम पर्छ, उता होजाइ डिस्ट्रिक्ट पर्छ उता। यहाँ देखाउँदैछु म तपाईँहरूलाई अगाडिको नजारा। यहाँनिर कुहिर टिप्छन्, यहाँ कुहिर टिपेका छन् यतातिर। यता कुहिरबारी छ, यहाँ नदी छ छेउमै, यहाँ नदी छ छेउमै, देख्नुहुँदैछ होला हजुरले, कोपिली नदी हो यो। अनि यहाँ मेरा साथीहरूका घर हुन् यतातिर, साथीहरू अहिले सब बाहिर बस्छन्। कोपिली नदी देख्नुहुँदैछ यहाँ। यता हुँदीको सब कुहिर काटिसके, त्यता हुँदीको अब सरसो पनि उठाइसके। बाटो कस्तो छ यहाँ हेर्नु। यहाँ हाम्रा भैया तोरी उखाल्दै छन्। जाँदैछु अगाडि अगाडि, अलिक अगाडि त पुगेर आउँछु। सरसो पाकेको छ, सरसो पनि देखाउँछु। सरसो भनेको के भन्दाखेरि तोरी, तोरी, तोरी म देखाउँदैछु तपाईँहरूलाई। यहाँ रिफाइन छ, फिलुङ्गे न फिरुङ्गे के भन्छन् यसलाई, यो फुल फुलेको रिफाइन। यहाँ तोरी पाकेको छ है, हेर्न सक्नुहुन्छ। यो तोरी पाकेको छ, तोरी पाकेको छ, अझै उखालेको रहेनछन्। धनियाँ छ, कुहिर छ। यहाँ देख्नुहुँदैछ यो गोला गोला, यी यो गोला गोला यी हुन् हात्तीका पाइलाहरू। यी यहाँ हात्तीका पाइला छन्। अनि यो बाटो हो कि हात्ती हिँड्ने बाटो यो हो। अनि यो त हाम्रो गाउँ हो, यतातिर हाम्रो गाउँ छ, यता मुसले बस्ती छ, यहाँ माझमा नदी छ। यस्तो माने यो फिलुङ्गे यहाँ देखिँदैछ अलिअलि फुल फुलेको, उता बिलतिर पनि छ फिलुङ्गे। रिफाइन हुन्छ फिलुङ्गेको चाहिँ। अनि यो सर्सोको चाहिँ मिठा तेल हुन्छ, प्योर मिठा तेल। यसको प्योर फिलुङ्गेको प्योर रिफाइन हुन्छ, अनि सर्सोको चाहिँ मिठा तेल तपाईँलाई थाहा नै छ होला। म देखाउँदैछु तपाईँहरूलाई अरू पनि अगाडिको। यहाँ हाम्रो सरसो खेती थियो, हामीले यो सरसो उठायो अरे, लग्यौँ घर लग्यो अरे, माड्यो अरे, तेल पिसायो अरे, तेल खाइसक्यौँ। यहाँ यता त सरसो उखाल्न बाँकी छ, उहाँ उखाल्दैछन् मान्छेहरू। उता जानुपर्छ हाम्रो घर माथि। म जाँदैछु घरतिर। यहाँ फिलुङ्गे पनि पाकिरहेछ, उहाँ हेर्न सक्नुहुन्छ। यो जुम गरेर देखाउँछु, यो फिलुङ्गे पाक्दैछ यहाँ, अब उखाल्ने बेला हुन आँट्यो यसको पनि। अनि म यताबाट बारीबाट आइवरी यहाँ बाटामा पुगिसकेँ। अब घर पुगेर म देखाउँछु तपाईँहरूलाई। यहाँ हाम्रो गाउँका फेमस दोकान छन् दुईवटा। यता छन्, यहाँ भाइहरू बसिरहेछन्। अरे यो क्या हो? यहाँ त मेरै भिडियो चल्दै रहेछ त, वाह। अरे भाइहरू यसरी नै सपोर्ट गरिदियो क्या म त। यो हाम्रो बाटाको भ्यू, बाइक कुद्नै मान्दैन जस्तो बाटो छ नि, के भन्नु, खाल्टा र डिल्का, बाप रे बा, बाइकै कुद्न खोज्दैन यार, के भन्नु बाटो। घर जाँदैछु म, घर जान्छु, अलिअलि काम छ, काम गर्छु। ल ठिक छ, फेरि मिलौँ ल अर्को न्यू ब्लगमा। Bye bye.